हुन्छ, आउनुहोस्, आज हामी छुटकाराको हप्ता 7 मा छौँ। छुटकाराको हप्ता 7, 7 यानि कि परमेश्वरको सङ्ख्या एक किसिमले। सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। 777 परमेश्वरको सङ्केत, थुप्रै कुराहरू। सातौँ दिनमा इजरायलीहरूले जब परमेश्वरलाई प्रशंसा गरेर कराए, यरीहोको पर्खाल चाहिँ सातौँ दिनमा ढल्यो। आमेन। त्यसरी नै आज तपाईँको पर्खाल येशूको नाममा ढल्नेछ आज। आमेन। तपाईँको पर्खाल आज ढल्नुपर्छ क्या। त्यो कारणले आजको वचन एकदमै ध्यान दिएर सुन्ने। यो छुटकाराको हप्तामा तपाईँलाई म जति पनि वचन भनेको छु नि, यो मैले भनेको वचन तपाईँले गम्भीर रूपमा लिनुभयो र त्यसमा जोडिएको त्यो फायर प्रेयरलाई पनि रिसिभ गर्दै सुन्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले 110% काम गर्नुहुन्छ। आमेन। त्यो कारणले यदि बिर्सिनु भएको छ भने इन्टरनेटमा गइहाल्नुहोस्। एउटा वचन पनि तपाईँबाट मिस हुँदैछ भने you are missing your deliverance. तपाईँले आफ्नो डेलिभरेन्स अथवा तपाईँले आफ्नो छुटकारा मिस गर्नुभयो। जुन लेभलको लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको थियो, तपाईँ अड्किनुभयो। सुन्नुहोस् ध्यान दिएर। इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर चाहिँ कहाँ लानुभयो? दुध र मह बग्ने देशमा। तर लाँदै गर्दा 40 वर्ष उजाड स्थानमा घुमेको घुमाइ घुमेको घुमाइ राउन्ड हाना। कारण के हो भन्दा मैले जुन कुरा बताउँदैछु नि त्यो कुरामा नभएर। मैले तपाईँलाई 6वटा कुरा भनिसकेको छु, याद छ होला कतिजनालाई। सातौँ कुरा, आज सातौँ कुरामा हामी छिर्नेछौँ। 6वटामा एउटा कुरा नि अहिलेसम्म तपाईँकोमा मिस भएको छैन भने तपाईँले बुझ्न सक्नुहुन्छ तपाईँ छुटकारातिर जाँदै हुनुहुन्छ। आमेन। यदि एउटा कुरा पनि तपाईँबाट मिस भएको छ भने तपाईँले बुझ्नुहुन्छ मबाट कुरो मिस भयो, छुटकारा छुटेछ, अब मैले फेरि पालना गर्छु, म छुटकारालाई लिन्छु। जब तपाईँले पालना गर्नुहुन्छ तपाईँले फेरि आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ येशूको नाममा। आमेन। त्यो कारणले हामीले गए हप्ता हेर्दै थियौँ, छुटकाराको लागि हामीले हेर्दै थियौँ कि पुरानो कुरा रीतिरिवाज हो, अब संसारतिर अब चल्छ। उहाँहरूसँग मैले भनेको छैन, मैले भनेको कुरा विश्वासीहरूलाई जो पुरानो कुरामा अल्झिनु भएको छ तपाईँको लागि बन्धन भन्ने कुरा मैले देखाउँदै थिएँ, भन्दै थिएँ। त्यसपछि हामीले अलिकति प्रेमको कुरा गर्दै थियौँ, याद छ? प्रेमको कुरा गर्दै थियौँ। आज हामी त्यही विषयमा अलिकति चर्चा गर्नेछौँ। अनि यो प्रेम चाहिँ कस्तो हुँदो रहेछ परमेश्वरमा भन्दा, जब तपाईँमा परमेश्वरप्रति एउटा क्रेजी लभ भन्छ क्या, एउटा पागलपन्थीको माया अथवा एउटा प्रेम जब तपाईँको परमेश्वरतिर हुन्छ नि, तपाईँलाई त्यो छुटकारा पाउनबाट कसैले पनि छेक्न सक्दैन येशूको नाममा। आमेन। किनभने के हुँदो रहेछ भन्दा अब्राहमले नि परमेश्वरलाई यति माया गर्थे, यति माया गर्थे, यति माया गर्थे, यति प्रेम गर्थे कि अब मेरो जीवनमा छुटकारा नभए तापनि उहाँ नै मेरो परमेश्वर हो, उहाँलाई म छोड्दिनँ। त्यति प्रेम अब्राहमले चाहिँ गर्न थालेछन्। मेरो प्रियहरू, हामी जब उत्पत्तिको पुस्तक 17 अध्यायमा जान्छौँ, खोलिहाल्छौँ त 17 अध्यायको 17 पदतिर जब हामी पढ्छौँ, त्यहाँनिर अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, अब्राहम अब म तँलाई एउटा सन्तान दिन गइरहेको छु। अब्राहमले आमेन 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 भन्दैनन् है। के भन्छन् अब्राहमले? पढ त एकचोटि उत्पत्तिको पुस्तक 17 अध्यायको 17 पद पढाउँदा
तब अब्राहाम घोप्टो परी मनमनै हाँसेर भने,
तब घौटो परेर मनमा नै हाँसे रे। के गरे रे? मनमा नै हाँसे। सबैले भन्नुहोस् त, अब्राहम चाहिँ घोप्टो परेर मनमा नै हाँसेको पो रहेछन्। आडाको साथलाई कोट्याएर भन्नुहोस् न, परमेश्वरले तिमीलाई आशिष दिँदा मजाक नउडाउ है, नहाँसा है। है, परमेश्वरले आशिष दिनुहुन्छ। अब्राहम म तँलाई चाहिँ अब सन्तान दिन गएर घोप्टो परेर के प्रभु कमेडी गर्नुहुन्छ ए? किन पढ्नुहोस् त अगाडि।
के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला?
के 100 वर्ष पुगेकोलाई सन्तान होला? ए कमेडी गर्ने यार भनेर चाहिँ हाँसेका। अगाडि बढ्नुहोस्।
90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र?
90 वर्ष पुगेको साराले बालक जन्माउने, ल विश्वास भएर भने अब्राहमले, विश्वास भएर भने हो होइन, विश्वास भएर आमेन हुन्थ्यो होला त्यहाँ। विश्वासमा कमजोरी भएर। तर एउटा कुरा थियो फेरि, अगाडि पढ्नुहोस् त फेरि।
18।
अँ अँ अँ
अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ।
इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ, जुन चाहिँ अब हागारबाट एउटा चाहिँ नकर्नीबाट भएको थियो, एउटा दासीबाट चाहिँ जुन एउटा छोरा जन्मेको थियो, त्यही ठिक छ परमेश्वर, त्यही ठिक छ, मलाई केही फरक पर्दैन, त्यही दिए त्यही ठिक छ आशिषको लागि, ढुक्क हुनु कि म छोड्दिनँ भन्न खोजेको। कारण के थियो भन्दा अब्राहमको प्रेम परमेश्वरसित थियो, खतरा माया गर्ने भए। अब को मान्छे चाहिँ टिक्न सक्छ? को मान्छे टिक्न सक्छ? जसले परमेश्वरलाई प्रेम गर्छ त्यही नै व्यक्ति परमेश्वरमा टिक्न सक्छ क्या। आमेन। तपाईँको आमेन शैतानको कान पड्किने गरेर हुनुपर्छ क्या। आमेन। वचन बोल्न जोस आउँछ क्या बल्ल। आमेन। आमेन। अब मलाई झ्याउन आउँछ फेरि। प्रभुले भन्नुहुन्छ ए रिसिभ पनि क्यारेर गरेको अब्राहमले जस्तो। अलि स्ट्रङ विषय, अलि स्ट्रङ हुनु पऱ्यो भनेर भन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा अब्राहमले परमेश्वरलाई प्रेम गरे, त्यो कारणले परमेश्वरले अब्राहमलाई चाहिँ छुटकारा दिने निर्णय गर्नुभयो। अब तेरो यो जुन यो छ नि बन्धन तेरो जीवनमा गर्भबन्ध भएको, अब म चाहिँ खोल्छु। अब्राहमले फेरि तपाईँले हेर्नु भने सारा वास्तवमा महिनामारी हुन पनि छोडिसकेकी थिइन्, सुकिसकेको थियो। क्या परमेश्वर पनि मजाक बढी गर्ने यार। तर अब्राहमलाई छुटकारा दिनुको पछि अब्राहमले गरेको परमेश्वरप्रतिको प्रेम हो क्या। आमेन। जब तपाईँको प्रेम परमेश्वरतिर त्यस्तै हुन थाल्छ नि, परमेश्वरले पनि तपाईँलाई छुटकारातिर लानुहुन्छ मेरो प्रियहरू। मैले हेर्दै थिएँ, अस्ति बाइबल पढ्दै थिएँ। तपाईँले बाइबल पढ्नुभयो भने दोस्रो राजामा, के अरे पहिलो राजामा 1 अध्यायको 5 र 6 मा हेर्नुभयो भने दाउदको छोरा अदोनिया चाहिँ वो हो अब त मेरो पालो राजा, किनभने मेरो बाउ मर्दैछ, अब मेरो पालो राजा हुने भनेर पुजारहरू लिएर गएर, को को लिएर गएर हुन्छ, डाँडामा तुरै फुकेर ल राजा दीर्घायु हुन् भन्दै आफैलाई म राजा हो भन्दै घोषणा गर्दै हिँड्छ। तर उसको साटोमा दाउदले चाहिँ सोलोमनलाई बनाउने इच्छा थियो, परमेश्वरले सोलोमनलाई बना भनेको भएर अनि दाउदले चाहिँ सोलोमनलाई बनाउँछन् राजा। अनि अदोनियाको सातो जान्छ, ल सोलोमन राजा भयो, अब मलाई मार्ने भयो, वेदीको सिङ छोड्दै छोड्दैन। अनि सोलोमनले भन्छ ल ठिकै छ, आऊ तिमीलाई म केही गर्दिनँ, तिमी यदि निर्दोष भएर जिउँछौ भने म तिमीलाई केही गर्दिनँ। भन्न खोजेको तिमीले अब गर्यौ ठिक छ, गल्ती गर्यौ, तर अब अगाडि तिमीले गल्ती गर्यौ भने चाहिँ बाँकी रहन्न, तर निर्दोष भएर जियो भने म तिमीलाई केही पनि गर्दिनँ भन्छन्। तपाईँले राम्रोसँग पढ्नुभयो भने अनि निर्दोष भएर तिमी जियो भने म तिमीलाई केही पनि गर्दिनँ भन्छन्। अनि एउटा कुरा म यहाँ पढ्दै थिएँ पछि, पहिलो राजा 2 अध्यायमा गइहाल फटाफट, 2 अध्यायको 19 शाखा राबा 16 पढ्नुहोस् त। पहिलो राजा 2 को 19 देखि हामी पढ्दै गयो भने फेरि अदोनियाले आएर एउटा कुरो भन्दो रहेछन् क्या, सोलोमनलाई गएर चाहिँ सोलोमन राजा हुन्, सोलोमनको आमा बेसेवाला भन्छन्, सुन्नु न मलाई क्या एउटा केटी चाहियो विवाह गर्नलाई, मलाई एउटा केटीसँग विवाह गर्दिनँ भन्नुहोस् न सोलोमनलाई, भन्नुहोस् न। अनि सोलोमन हट्यो भने बेसेवाले भन्छन् ठिक छ म जान्छु। अनि गएर सोलोमनसँग कुरा गर्नलाई ठ्याक्क अगाडि जाँदा सोलोमनले सिंहासन राख्छन् ठ्याक्क, अनि सोलोमनको दाहिने साइडमा आमा बस्छिन्। अनि आमाले भन्छन् मैले एउटा बिन्ती गर्नु छ तिमीसँग सोलोमन। अनि राजाले भन्छन् आफ्नो आमालाई ठिक छ आमा भन न के हो। अनि सोलोमनले चाहिँ सोधेपछि आमाले भन्छन् तिम्रो दाजु अदोनियालाई त तिमीलाई थाहा छँदैछ, उसले चाहिँ विवाह गर्न खोजेको छ, सुन्नमी अभिषेकले चाहिँ उसले विवाह गर्ने अरे, त्यही भएर उसको हात माग्न चाहिँ म आएको, तिमीसँग बिन्ती गर्न आएको। अनि सोलोमनले भन्छन् तपाईँले आधा राज्य मागे भए पनि म इन्कार गर्ने थिएन, तर अब निश्चय अदोनिया मरिनेछ भनेर अदोनियालाई मारिदिए। यो घटना तपाईँले पहिलो राजा 2 अध्यायको 19 देखि 24 पद पढ्नुभयो भने भेटाउनुहुन्छ। थाहा छ सबैलाई यो घटना? थाहै छैन, कतिजना थाहा छैन होला। चर्को स्वरमा पढ्नुहोस् त 2 देखि 19 देखि।
जब अदोनियाको निम्ति कुरा गरिदिनलाई बतशेबा राजा कहाँ गइन्।
जब राजा कहाँ गइन्?
तब राजा तिनलाई स्वागत गर्नलाई उठेर तिनलाई दण्डवत गरे अनि सिंहासनमा बसे।
ए ल हेर्नु, सिंहासनमा बसे राजा। बसिसके पछाडि के भयो?
राजाकी आमाको निम्ति सोलोमनले एउटा सिंहासन ल्याउने हुकुम दिए
सिंहासन अघि मैले भने नि त्यही कुरा भइरहेछ। अनि
र तिनी राजाको दाहिनेपट्टि बसिन्। तिनले भनिन्,
तिनले के भनिन्? भन्नुहोस् त।
मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ,
मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ अरे। मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ अरे।
त्यो मलाई इन्कार नगर।
तँ मलाई इन्कार नगर।
राजाले जवाफ दिए, के भन्नुहुन्छ आमा?
के भन्नु छ आमा?
म तपाईँलाई त्यो इन्कार गर्ने छैन। तिनले भनिन्, सुन्नमी अबीशगको विवाह तिम्रा दाजु अदोनियासँग गरिदेऊ।
सुन्नामी अभिषेकको विवाह तिम्रो दाजु अदोनियासँग गरिदेऊ।
राजा सोलोमनले आफ्नी आमालाई जवाब दिए, सुन्नमी अबीशगलाई अदोनियासँग विवाह गरिदिनलाई तपाईँ किन बिन्ती गर्नुहुन्छ? तपाईँले राज्य नै माग्नु भए पनि हुन्थ्यो, किनभने उनी मेरा दाजै हुन्।
तपाईँले राज्य मागे भए पनि हुन्थ्यो, उनी मेरो दाजु म दिइहाल्थेँ नि राज्य बरु।
अबियाथार पुजारी र सरूयाहका छोरा योआबका निम्ति पनि। तब सोलोमन राजाले परमप्रभुको नाउँमा शपथ खाएर भने, यस बिन्तीको निम्ति अदोनियाले आफ्नो ज्यान गुमाएनन् भने परमेश्वरले मसँग कठोरभन्दा कठोर व्यवहार गर्नु।
ल हेर्नुहोस्, यस बिन्तीको निम्ति अदोनियाले यदि आफ्नो ज्यान गुमाएन भने परमेश्वरले मसँग कठोर भन्दा पनि कठोर व्यवहार गरून्। ल अनि अदोनियालाई हिर्काएर मारिदिएका छन् त्यहाँ। तपाईँले अगाडि पढ्नुभयो भने मैले भन्न खोजेको मेरो प्रियहरू, किन भन्दा आज यहाँ किन चाहिँ अदोनियाले चाहिँ अदोनियालाई चाहिँ वास्तवमा सोलोमनले मारे? हामी हेऱ्यो भने त्यति भेटौँ। तर म तपाईँलाई भन्न चाहन्छु, सोलोमनले वास्तवमा परमेश्वरलाई एकदमै हृदयदेखि प्रेम गर्थे। अनि के कुरा सही हो के कुरा गलत हो परमेश्वरले सोलोमनको मनमा हालिदिनु भयो। यो वास्तवमा सोलोमनले चाहिँ अदोनियालाई मार्नुको पछि कारण के रहेछ भन्दा अदोनियाले चाहिँ जुन सुन्नमी अभिषेकसँग विवाह गर्ने भनेको थियो नि, त्यो वास्तवमा दाउदको उपपत्नी रहेछ क्या। के रहेछ अरे? दाउदको उपपत्नी। दाउदको उपपत्नी पहिले पहिले के हुन्थ्यो भन्दा उपपत्नीसँग विवाह गरिसके पछाडि कसैले विवाह गर्यो भने जुन सिंहासन छ नि, त्यो सिंहासन चाहिँ त्यो राजाको सिंहासन चाहिँ त्यो उपपत्नी हुन्छ नि, जसको उपपत्नी अब हो त्यसले चाहिँ पाउँछ। जस्तै अदोनियाले उपपत्नी दाउदको उपपत्नीलाई विवाह गरे भए उसले फेरि आफ्नो सिंहासन पाउँथ्यो र त्यो राजा बन्थ्यो। यो कुरा सोलोमनलाई चाहिँ परमेश्वरले मनमा हालेपछि सोलोमनलाई रिस उठ्यो, ए मैले पहिल्यै भनेको तैँले षड्यन्त्र रचिस्, दायाँ बायाँ भइस् भने त मर्छस्, निर्दोष भइस् भने म तँलाई छोडिदिन्छु, तर षड्यन्त्र रच्ने फलाना डिस्काउन भयो भने फेरि तँलाई मारिदिन्छु। सिधै रूपमा आएर मलाई मेरो राज्य दिने भन्नुहोस् न, अथवा मलाई आधा राज्य दिने भन्नु न भनेको भए बरु त सोलोमनले ढुक्क भएर आधा राज्य दिन्थे। तर उसले षड्यन्त्र रच्यो, उपपत्नीसँग विवाह गरे भने म राजा हुन पाउँछु। अनि जब यो षड्यन्त्र रच्यो, परमेश्वरले चाहिँ सोलोमनलाई क्लियर गरिदिनु भयो, हेरे तेरो भाइले तेरो दाइले षड्यन्त्र गर्दैछ। त्यो कारण उसले भने यदि मैले यसलाई यो बिन्तीको लागि यदि यो मरेन भने परमेश्वरले मलाई कठोरभन्दा पनि कठोर व्यवहार गरून् अरे। मैले भन्न खोजेको मेरो प्रिय, जब आज तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, परमेश्वरको उपस्थिति तपाईँको जीवनमा भइरहेको हुन्छ। के सही हो के गलत हो भन्ने कुरा पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ। तर आज हामीले के गर्छौँ भन्दा परमेश्वरको मतलबै छैन, हामीलाई प्रेमको मतलबै छैन। आज धेरै जस्तो विश्वासी चर्चमा आउँछन् किन? चङ्गाई पाउनको लागि, छुटकारा पाउनको लागि, डेलिभरेन्स पाउनको लागि, पैसा आओस्, विदेश जान पाऊँ, द्वार खोल्योस्, ठिक छ, आशिषको लागि आउनुभयो। तर एकचोटि आशिष मात्रै होइन, तर येशूलाई प्रेम गरेर हेर्नुहोस् क्या। आमेन। जब तपाईँले येशूलाई प्रेम गर्नुहुन्छ तपाईँको सिचुएसन बदलिन्छ येशूको नाममा। आमेन। तपाईँको अवस्था बदलिन्छ येशूको नाममा। आमेन। नहुने काम तपाईँबाट हुन थाल्छ येशूको नाममा। आमेन। विजयको बाटो खुल्दै जान्छ येशूको नाममा। आमेन। आशिषका ढोकाहरू खुल्दै जान्छ येशूको नाममा। हालेलुया। जब हामीले परमेश्वरलाई प्रेम गर्छौँ, प्रेम कसरी गर्ने त?
म पनि प्रभुमा विश्वास गरेर चङ्गाई छुटकारा चङ्गाई छुटकारा भन्दै हिँड्थेँ, तर मैले परमेश्वरलाई कहिले पनि प्रेम गरिनँ। हो, प्रार्थना गर्थेँ, बाइबल पनि पढ्थेँ, तर पनि एउटा परमेश्वरप्रति प्रेम चाहिँ त्यति थिएन। प्रभु हुनुहुन्छ हो, प्रार्थना गर्नुपर्छ हो, बाइबल पढ्नुपर्छ हो, तर रियल, अब एक किसिमले भनौँ न, रियल लभ के, रियल प्रेम जब तपाईँको परमेश्वरसँग हुन थाल्छ नि, सुन्नुहोस्, यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र संसारको लागि दिनुभयो, ताकि जसले विश्वास गर्छ नाश नहुन् तर अनन्तको जीवन पाउन् भनेर। परमेश्वरले पुत्र किन दिनुभएको रहेछ संसारलाई? किन दिनुभएको रहेछ? संसारका मानिसहरूलाई के गरेर? प्रेम गरेर। सरको स्वरमा भन्नुहोस् न, के गरेर अरे? प्रेम गरेर। सुन्नुहोस्, अब जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, अलिअलि प्रेम गर्नुभयो भने त्यति तपाईँलाई मजा आउँदैन, बुझ्दै हुनुहुन्छ? तर जब तपाईँ फुल्ली टोटली प्रभुमा ब्लाइन्डली जब तपाईँ परमेश्वरलाई प्रेम गर्न थाल्नुहुन्छ नि, के मेरो सब परमेश्वरको भन्न थाल्नुहुन्छ क्या। आमेन। किनभने उहाँले आफ्नो एउटा निजी पुत्र बाँकी राख्नु भएन तपाईँको र मेरो लागि। ल हेर्नुहोस्, कारण के भन्दा परमेश्वरले तपाईँले र मलाई प्रेम गरेको कारणले आफ्नो पुत्र पनि दिन तयार हुनुभयो मेरो प्रियहरू। आमेन। आज तपाईँ पनि परमेश्वरको लागि तयार हुनु पर्यो। तपाईँ साँच्चैकै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने एकचोटि होइन तीनचोटि मैले प्रभुलाई प्रुफ गरिदिएको छु, प्रभु म तपाईँलाई प्रेम गर्छु। जब तीनचोटि मैले प्रुफ गरेँ नि, प्रभुले भन्नु ल आइज अँगालोमा। आमेन। म प्रेयर रुममा घुसेँ भने पास्टर आमा कतिखेर निस्किनुहुन्छ भनेर बसिरहेको हुन्छ। उनी पनि गर्छिन् प्रार्थना, उनको नि फास्टिङ चलिरहेछ। पास्टर आमा खतरा अहिले त फास्टिङमा छ नि दिनमा धेरै 12 बजीभन्दा अगाडि कसैले डिस्टर्ब गर्ने मलाई, म घुसेपछि घुसेँ, निस्केँ निस्केँ, म नत्र अहिले मलाई डिस्टर्ब गर्ने। पास्टर आमा पनि प्रेयर आफ्नो सुरु गरिसकेकी छन्। अनि म त अब 12 होइन, मेरो राति 12 नि बज्छ। तपाईँलाई थाहा प्रार्थनामा यस्तो हो क्या, जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, तपाईँलाई बाइबल पढ्न झ्याउ लाउँदैन, तपाईँलाई प्रार्थना गर्न झ्याउ लाउँदैन, तपाईँलाई अन्य भाषा बोल्न झ्याउ लाउँदैन, तपाईँलाई केही नभए यत्तिकै प्रभुको उपस्थितिमा बस्छु भनेर पनि तपाईँ बस्नुहुन्छ जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ क्या। तर प्रेमै छैन भने के हुन्छ फेरि? बाइबल पढ्नै झ्याउ लाउँछ, प्रार्थना गर्नै झ्याउ लाउँछ, ए कस्तो अल्छी लाग्यो यतिखेर क्या। फोन आउँछ भने हेलो जय मसीह पास्टर बाबु, जय मसीह हजुर, के छ तपाईँको प्रेयर लाइफ? एकदमै ड्यामेज भएर बसेको छ। किन? प्रार्थना गर्नै झ्याउ लाउँछ नि। यसो प्रार्थना गर्नु त पास्टर बाबु मेरो लागि। परमेश्वरले भन्छ यसलाई प्रार्थना गर्न झ्याउ लाग्यो नि, तँलाई पनि झ्याउ लाग्यो भन्थे, मलाई पनि झ्याउ लाग्यो तपाईँलाई प्रार्थना गर्न फोन राख्नुहोस् भन्थे। है, कारण के भन्दा प्रार्थना गर्न के भयो अरे? झ्याउ लाग्यो। यसको मतलब अझै तपाईँ चङ्गाई र छुटकाराको पछि भाग्दै हुनुहुन्छ। तर लेखिएको छ पहिला उहाँको धार्मिकता र राज्यको खोजी गर, सब आशिष तिम्रो पछि आउँछ। जब तपाईँले आज परमेश्वरको धार्मिकता राज्यको खोजी गर्नुहुन्छ, सबै आशिष तपाईँको पछि भागेर आउँछ येशूको नाममा। आमेन। तपाईँको खुट्टा मुनि आउँछ आशिषहरू येशूको नाममा। चङ्गाई तपाईँको खुट्टा मुनि आउँछ येशूको नाममा। हालेलुया। कहिले जब हामी परमेश्वरको राज्य र धार्मिकता खोजी गर्छौँ, तिर्खाउँछौँ परमेश्वरको लागि, यसले तपाईँलाई छुटकारातिर लान्छ। आज बिहान म प्रार्थना गर्दै थिएँ, मैले प्रभुलाई भने, प्रभु एलियाको चाहिँ चक्कर के हो? किन के भएर होइन, अब यसो बुझ्ने हो भने हामी 17 अध्याय पढ्यो भने ए अनिकाल लाओस् भन्छ, 3.5 वर्षसम्म अनिकाल लाएर त्यो मान्छे खानै पाउन्न। अब आफ्नै हातले फेरि एलियाले विधवाको छोरालाई बिउजाएका पनि छन्, तेल र रोटी नसकिने चमत्कार पनि आफ्नै आँखाले देखेका पनि छन्। फेरि हामी गयौँ भने 18 अध्यायमा बालका त्यो ऊ अगमवक्ताहरूलाई पुरैलाई च्यालेन्ज गरेर आहाबलाई च्यालेन्ज गरेर स्वर्गबाट आगो झर्छ। 18 अध्याय, पहिलो राजा 18 अध्यायको लगभग 38 पदतिर हामी हेऱ्यौँ भने आगो झर्छ। तर 19 अध्यायमा गएर इजिबेलले भन्छ, ए तैँले बालका अगमवक्ता भोलि म तँलाई यही बेला यही समयभित्र तँलाई मैले मारिनँ भने बाल देवताले मलाई त्योभन्दा पनि कठोर व्यवहार गरून् भनेर चाहिँ शपथ खान्छे।
त्यसपछि के हुन्छ त? भाग्छन् एलिया। सबैले भन्नुहोस् त, एलिया भागेका। के अरे गाडी एलिया भागेका। अब प्रार्थना र स्वर्गबाट आगो झार्ने व्यक्ति हो। आगो झारेर दाउरालाई भस्म पुरै बेरिसकेपछि डुबेको दर्दमा भस्म बनायो। यसो बुझेँ मैले, प्रभु किन एलियालाई चाहिँ अलिकति परमेश्वरप्रति अलिकति कम भयो भन्नु पऱ्यो, अलिकति प्रेम सेला जस्तो छ एलियाको। उसले के सोच्यो भन्दा यस्तो भन्छ क्या, 18 अध्यायको 41 42 43 44 पढ्नु भने एलियाले चाहिँ प्रार्थना गर्छन्, प्रभु ल स्वर्गबाट पानी झरोस् आज, पानी पऱ्यो, पानी परोस्, पानी पर्दैन। ओए जा त हेर त, पारेछ फेरि यस ए ल आगो ल पानी झर, पानी झर, पानी परोस्, जा त हेर, छैन क्या, छैन, कति पनि छैन। 3 4 5 6 अझै छैन, छैन। ए प्रभु पानी आओस् न, बल्ल सातौँचोटिमा आयो। त्यो गर्दै गर्दै एलियाको मनमा भयो, ओहो इजबेलले त मलाई मारिदिन्छु भनी, मैले परमेश्वरलाई पुकारेर पहिलोचोटि उत्तर आएन भने त त्यसले मेरो घाँटी काटिदिन सकिएन। अब म हिँड्दै गर्दा, बाटोमा हिँड्दै गर्दा अचानक इजबेल अगाडि आउने अरे। अनि मैले चाहिँ ए इजबेल स्वर्गबाट आगो झरोस् भनेर भन्दाखेरि अब पहिलोचोटिमा आगो झरेन भने त त्यसले मलाई मारेन। ओहो होइन होइन होइन, बाबु बाबु खै परमेश्वरले नि मलाई साथ दिन छोड्नुपर्छ कि, अब त मर्नै बेस भयो, परमेश्वरको लागि जिएर नि क्या भनेर चाहिँ भड्किन थाले। अनि परमेश्वरले भन्यो ल एलिया भटारी जस्तो छ अलिकति, यसलाई अलि म को भनेर चिनाउनु पऱ्यो। अनि होरेबको त्यो पर्वतमा लिएर जानुभयो। त्यहाँ गएर अनि आगोद्वारा हावाहुरीद्वारा अथवा चाहिँ करारा घटराङ घुटुङ गरेर शान्त रूपमा एलिया त यहाँ के गर्दैछस्? एलियाले थियो ओहो परमेश्वर आउनुभएको छ, हे तेरिका, होइन होइन परमेश्वर जीवित हुनुहुन्छ, म त जान्छु। परमेश्वरले जा फेरि गएर त्यसलाई चाहिँ भन्दै, के भन्ने प्रभु, अब हेर गएर म तँलाई भन्छु एलिसालाई चाहिँ तैँले खुरुखुरु लाएर चाहिँ अभिषेक गर्नुपर्छ, येहूलाई तैँले अभिषेक गर्नुपर्छ, तै आगो सबै घरानालाई मार्छ, जा। फेरि एलिया निस्के बाहिर। अनि जब आए तपाईँले हेर्नुभयो भने पछि तिनी बोल्दा पनि मान्छेलाई भस्म पार्ने आगो झर्थ्यो क्या। आमेन। कारण के भन्दा 40 दिनसम्म नखाइकन प्रार्थना गरेर परमेश्वरको नजिक गएर परमेश्वरलाई फेरि त्यही प्रेम जुन पहिला प्रेम गर्थे त्यही प्रेममा डुब्न थाले, त्यही विश्वास गर्न थाले, परमेश्वरको नजिक जान थाले। त्यसपछि उनको जीवनबाट आगो बर्सिन थाले येशूको नाममा। आमेन। तपाईँको जीवनमा पनि सेम आज आगो बर्सिनेछ येशूको नाममा। आज जब तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ आगोले भस्म पार्नेछ शैतानका खेललाई, तपाईँको जीवनबाट आगोले भस्म पार्नेछ शैतानको सबै युक्ति योजनालाई। आमेन। किन भन्दा परमेश्वरलाई हामीले नजिकबाट चिन्न जरुरी हुन्छ। महान छ उहाँको प्रेम र हामीले पनि त्यही अनुसार नै प्रेम गर्नुपर्छ। डराइले ए तैँले मलाई मार्न सक्छस्, मार, ल मार्न खोपी छ भने मार, मसँग जिउँदो परमेश्वर हुनुहुन्छ, मैले परमेश्वरलाई कति प्रेम गर्छु, मेरो प्राण यतिकै थोरै जान दिनुहुन्छ परमेश्वरले, हाँ आइज आइज भन्न सक्थेँ। तर डरायो है, परमेश्वरले मलाई त माया गर्नुहुन्न क्या, किनभने छचोटि प्रार्थना गर्दा अस्ति पानी परेन, अहिले पनि त्यही भन्दा बेइज्जत हुन्छ, भाग केटा। ल हेर्नुहोस्। तर फेरि 2 राजा 1 अध्याय पढ्नुभयो भने 50-50का सेनापतिहरू मिलेर, सेनाहरू मिलेर, कप्तान मिलेर एलियालाई समाउन जाँदा ए म परमेश्वरको दास हुने स्वर्गबाट आगो झरेर भस्म पारेको छैन, फायर भन्छन्, आगो झरेर 50का 50 खत्तम। अब 50का 50जना खत्तम भयो। त्यसरी आगो झार्ने एलियाले के इजबेलको अगाडि ए आगो भने भए इजबेलले के भस्म हुन्थेन र? तर पनि ल हेर्नुहोस्। त्यो कारणले मेरो प्रियहरू, तपाईँले परमेश्वरलाई हृदयदेखि चाहना गर्नुपर्छ। जब तपाईँले परमेश्वरलाई हृदयदेखि प्रेम गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरसँग समय गुजार्न झ्याउलाउन्न। अब हाम्रो चर्चमा टोटली ब्यान छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड not allowed है। तर रियल कुरा सोध्ने हो भने जब तिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड कोही हुन्छ भने, अथवा तपाईँ पनि संसारतिर हुँदाखेरि हुनुभयो होला सायद, कहीजना संसारतिर हुँदा त अब स्वाभाविक कुरा हो। त्यति बेला तपाईँले त्यो केटीलाई अथवा त्यो केटालाई प्रेम गर्दा बोल्न झ्याउ लाउँथ्यो र? आउँथेन कसैलाई नि। रियल कुरा भन्छु, कसैलाई पनि लाग्छ, रातभरि झुन्डियो, रातभरि झुन्डियो, टेन्सन छैन, निन्द्रा पनि लाग्दैन उसलाई त है, लाउँछ निन्द्रा लाउँदैन, सारा रात पनि गुजार्न तयार। बेबी हो त नि, बेबी I love you है, रातभरि I love you भनेर जान्छ तर निन्द्रा लाउँदैन। अचम्मै क्या भन्नु खोजेको कुरा, माया गरेको भएर 24 घन्टा उसैसँग बोल्न पाए हुन्थ्यो नि, फोनै नकाटिदिए हुन्थ्यो नि जस्तो क्या। ओहो है, कतै नभएको प्रेम। यदि तपाईँले आज त्यसो गर्दा बोल्न झ्याउ लाउँदैन भने त्योभन्दा पनि बढी माया आज परमेश्वरलाई गरेर हेर्नुहोस् त। त्यस्तै माया गरे पनि फरक पर्दैन, झ्याउ लाउँदैन बोल्न। तपाईँलाई थाहा छ म प्रेयरमा घुस्यो भने कति निस्किन्छ मलाई थाहा हुन्न। 12 घन्टा पनि जान्छ, 15 घन्टा। आज म बिहान मात्रै निस्केको प्रेयर रुमबाट, त्यही पनि लगभग 10 बजेको हाराहारीमा। सारा रात दिनभरि, हिजो दिनभरि सारा रात म प्रेयरमा थिएँ प्रभुसँग। मजा आएको थियो मलाई त। प्रभु जाम बाहिर हे चुप्ला, प्रभुलाई माया गरेर घनिष्ठ भएपछि त आमा के भएको, भोक पनि लाउनु के भएको के भएको, पागल प्रेमी येशूको लागि क्या। पहिला पहिला गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि के हुन्छ भन्दा टक्क भाग्नु पर्छ, गर्लफ्रेन्डले 5 मिनटभित्र यहाँ आएन भने तिमीलाई म छोडिदिन्छु, भातै छोडेर भाग्छ बाइक बोकेर, ए गरेर बस पाएन भने दौडिने हो बरु, तर 5 मिनटभित्र पुग्न पर्यो। उसलाई भोकको नि मतलब हुन्न, कपडा चाहिँ राम्रो लाएर जान्छ है, अरे अलिकति रात देखिन भने फेरि भने, तर उसलाई न भोकको मतलब हुन्छ न प्यासको मतलब हुन्छ। अब मम्मीले ओ भात खान आइज न, मोबाइलमा च्याटिङ गरिरहेछ, ए म खान्न क्या तिम्रो खा है। म अरूसँग चाहिँ ए ए गर्ने, तर गर्लफ्रेन्डसँग अँ भन न बेबी, अँ होइन बेबी म तिमीलाई बाँच्न सक्दिनँ त्यस्तो नभन न, पुरा घनिष्ठ भएर उहाँ आमाले बोलाएको मतलब छैन फेरि, ए कति बोलाउँदो रहेछन् फेरि, अँ बेबी भन न, अँ ए अँ त नि, अँ त नि, होइन बाबु हेत्तेरिका खाएको के अरे हेर न घरमा त ग्यासै सकिएछ, 2000 रुपियाँको ग्यास ल्याउनु पर्ने थियो, 2000 छ, मुठो ल्याएर बस्यो मैले यहाँ, कस्तो मान्छे रहेछ। आमा बेबी सुन न, हजुर मलाई के यस्तो राम्रो प्यान्ट चाहिएको थियो नि, कति हो नि, 2000, ए हो म हालिदिइहाल्छु, उतिखेर ब्यालेन्स ट्रान्सफर, तर घरको लागि छैन। मैले भन्न खोजेको कुरा, जब गर्लफ्रेन्ड बोयफ्रेन्ड फसिन्छ ऊ पागल प्रेमी बन्छ। आज जब तपाईँ येशूको प्रेममा पागल प्रेमी बन्नुहुन्छ नि, तपाईँको जीवन चम्किनबाट कसैले छेक्न सक्दैन येशूको नाममा, आमेन। तपाईँ विजयको बाटोतिर हुँदै जानुहुन्छ येशूको नाममा, आमेन। परमेश्वरको आज्ञा पालना गर्न थाल्नुहुन्छ, तपाईँको जीवन सब्रिन्छ येशूको नाममा, आमेन। हालेलुया, हालेलुया। ल हेर्नुहोस् त कस्तो मिठो कुरा, मलाई त मजा आउँछ आजकल त। ओहो, तर एउटा कुरा, जब तपाईँ परमेश्वरप्रति पागल प्रेमी हुन थाल्नुहुन्छ नि, त्यो भनेको भक्ति साथ जीवन बिताउन खोजेको, आत्मिक हुन खोजेको। जब तपाईँ आत्मिक हुन खोज्नुहुन्छ, शैतान चिडिन्छ कि चिडिन्न? चिडिन्छ। प्रब्लम्स पठाउँछ, समस्या पठाउँछ। पावललाई हेर्नु त, जब पावलले भने ए प्रभु म तपाईँलाई माया गर्छु, म तपाईँलाई प्रेम गर्छु, अनि के गरे थाहा तपाईँलाई? तँलाई पावल प्रेम गर्छस्, तेरो प्रेम हेर यसको लागि के हुँदो रहेछ, यत्र यत्र ढुङ्गाले ड्यामको ड्याम हान्यो पावललाई त, ला तेरो प्रेम है। तर पनि पावलले होइन होइन म परमेश्वरलाई प्रेम गर्छु, म प्रचार गर्न छोड्दिनँ। उहाँ ढुङ्गाले पिटेर लोत परेन मान्छे सहर बाहिर ल्याएर फालिदिए, मऱ्यो भनेर जुरुक उठेर फेरि प्रचार गर्न सुरु हेर्नुहोस्। आमेन। कारण के हो त? परमेश्वरलाई प्रेम गरेर फेरि छडी लाएर आए पावलको र के अरे सिलासको खुट्टामा ठोकेर ठोकेर त्यहाँ पुरै जेलमा हालिदिएको छन्। प्रभु हामी तपाईँलाई माया गर्छौँ, माया गर्छौँ, स्तुति आराधना। फेरि हात स्वर्गतिर हात चल्दै भजन गाउँदै प्रार्थना गरिरहेको छ राति मध्यराततिर। वरिपरि बस्ने तैँले फुस्केछन् क्या हो, पागल भन्छन् क्या यिनीहरू, त वरिपरि बसेर सुन्ने क्या। पावलले भनेर हो म पागल हो पागल, तर येशूको प्रेममा। आमेन। पक्कै पनि त्यस्तै भयो होला। तपाईँले हेर्नुभयो भने सतावट धेरै आयो पावललाई, तर अडी नै रहे, अडी नै रहे, अडी नै रहे। जब अडिन थाले नि पावलको शरीरमा रुमाल अथवा पसरेर छुवार र दुष्ट आत्मामा दिँदा दुष्ट आत्मा डराएर भाग्थ्यो, बिमारी पनि डराएर भाग्थ्यो। आज तपाईँ प्रेममा जब अडिनुहुन्छ परमेश्वरले तपाईँलाई सेम सामर्थ्य चलाउनुहुन्छ येशूको नाममा, आमेन। तपाईँ चम्किनुहुन्छ येशूको नाममा, आमेन। कुनै बन्धन तपाईँको जीवनमा रहँदैन येशूको नाममा। तपाईँ उचाइमा जानुहुनेछ येशूको नाममा। हालेलुया। कारण के हो भन्दा हामी परमेश्वरलाई प्रेम गरेको कारणले। सबैले भन्नुहोस् त, परमेश्वर म तपाईँलाई प्रेम गर्छु, जस्तो सुकै अवस्थामा पनि हो फेरि, किनभने छुटकारा पाउन सजिलो छैन। मैले भने प्रभु मलाई किन छुटकारा हुन्न भन्छ क्या, तपाईँ त यार छुटकारा नदिने हेत्तेरी। डेलिभरेन्स विक 1 जब सुरु भयो नि मेरो होस चेन्ज भयो। प्रभुले भन्नु देश किन नगरे चाहिँ पहिला याद गर, प्रभुमा नअडिनको कारणले। जस्तोसुकै अवस्थामा पनि प्रभुमा अडि नै रहनुपर्छ। छुटकारा हप्ता 1 याद छ। 2मा परमेश्वरले तपाईँले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। मैले के गरेँ, एत्तेरिका किस्ता सिस्ता केही पनि छैन पैसा, बाउलाई ए बाउ पैसा पठाउँदा एक किस्ता तिर्न पऱ्यो, खान पाइनँ मैले। झुट। परमेश्वरले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, बिर्सिए। तेस्रो कुरा पवित्र भयो भने बल्ल दोस्रो बोलावट पुरा हुन्छ, पहिलो बोलावट पुरा गर्ने त्यो पनि ठक। चौथो कुरा परमेश्वरलाई प्राथमिकता दिने, त्यो चाहिँ थियो बरु है। पाँचौँ कुरा आफ्नो पास्टर अथवा आफ्नो मण्डलीको पास्टरको अधीनमा रहने। छैटौँ कुरा के थियो गयो हप्ता? पुरानो कुरामा अल्झिरहने होइन। हुन्छ नि एक किसिमको डर, ए हामी त ख्रिस्टका सन्तान हौँ, हामी त नयाँ सृष्टि हौँ येशूको नाममा हो। तेरो घरमा माकुराको जाल रहेछ त, ओहो त्यही भएर पो रहेछ ऋण लाएको, माकुराको जाल आएर ऋण लायो भए भनेपछि अझै पनि पुरानो कुराहरूमा अल्झिरहेछौँ। ए म त परमेश्वरको सन्तान हो, येशूको नाममा नयाँ सृष्टि हो। दैलोमा ठोकिनुपर्छ, हेत्तेरिका अब के दुर्घटना हुने हो, हेत्तेरी। आजै झन् मैले बुढालाई बाहिर पठाएको, बुढाले बाइक पनि जे पाती गरेर चलाउँछन्, कता के हुने हो, बेलुका त्यही भएर बुढा बुढी खुट्टा भाँचियो हराइरहेको हुन्छ। कारण के भन्दा पुरानो कुरामा अझै पनि अल्झिनु भएको छ। आज के सिकाएँ मैले? तपाईँले परमेश्वरलाई प्रेम गर्नपर्छ, साँचो प्रेम होस् के, हावा टाइपको प्रेम होस्। जब साँचो प्रेम गर्नुहुन्छ नि, प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, मजाले प्रभुको उपस्थितिमा जान्नुहुन्छ, ए तपाईँलाई त त्यसपछि छुन नि पर्दैन। मैले त अभिषेक भयो। तपाईँलाई थाहा, तपाईँ जब आफ्नो मण्डलीको अगुवासँग इमान्दार हुन थाल्नुहुन्छ नि, सही जीवित चर्चमा जब तपाईँ आउनुहुन्छ नि, अभिषेक तपाईँमा बग्छ क्या, अभिषेक। आमेन। मैले त अभिषेक महसुस गरेको छु। पहिला म यसरी दिन रात प्रार्थनामा सारा प्रार्थना जान्थिनँ म, धेरैको 4 घन्टा 5 घन्टा। तर जब मैले अपोस्टल अङ्कुर पप्पाजीलाई भेटेर आएँ नि, अङ्कुर निरुलाजीलाई, उहाँ त सारा रात प्रार्थना, सारा दिन उहाँ ठेगानै हुनु भएको, त्यो स्पिरिटमा म बगेर आएँ क्या। आमेन। बुझ्नु भएन भनेको? जुन प्रार्थना गर्ने स्पिरिट उहाँमा थियो नि, सेम स्पिरिट ममा डबल भएर बगेर आयो कि। आमेन। अब यदि अभिषेक डबल भएर आयो भने सोच्नुहोस्, उहाँको मण्डली कति आशिषित छ। यो मण्डली डबल आशिष हुँदैछ येशूको नाममा। तपाईँको आमेन शैतानको कान पड्किने गरेर हुनुपर्छ येशूको नाममा। हालेलुया। चिन्ता नलिनुहोस्, प्रभु साथमा हुनुहुन्छ। अहिले हामीलाई लाग्छ मण्डली त सानो छ, जग्गै छैन, मण्डलीको जग्गा छैन। तपाईँलाई थाहा, अङ्कुर निरुला पापाजीलाई 6 वर्ष लाग्यो आफ्नो जमिनमा जान। जब सातौँ वर्ष जानुभयो भने जहाँ हुनुहुन्छ नि आज राज्य गरेर बस्नुभएको छ। आमेन, हालेलुया। आमामामा, त्यो जमिन त के हो, पिसाब लाएर टोयलेट जानुपर्छ, 8 मिनट घडिएर हिँड्नुपर्ने टोयलेट जानलाई मात्रै। कति ठुलो होला त मण्डली। वाह, By the grace of God. मैले भन्न खोजेको कुरा फ्युचर ब्राइट छ। हैन? अहिले प्रार्थना गर्दैछौँ, मेहनत गर्दै, तपाईँ असारको महिनामा गएर त्यहाँ घाममा टटेर होइन, पहिला पहिला त गोरुले ए अपच अपच भन्दै हलो जति जमाउँथ्यो, पुरै दिन रात मेलामा रबा ढाड दुख्यो, आया पेट दुख्यो, आया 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 है। तर जब कटनीको समय आउँछ नि, एक वर्ष आनन्द घरमा बसेर खाना पाउनुहुन्छ। आमेन। त्यो हो नि त। अहिले हामी, म आफूलाई थाहा छैन एक्ज्याक्टली, म भने तपाईँलाई फास्टिङ प्रेयर मेरो थियो, म 12 वर्ष फास्टिङमा छु एक वर्षको लागि भनेर, तर एक्ज्याक्टली अहिले म आफूलाई थाहा छैन म यति प्रभुमा नजिक, यति प्रभुको उपस्थितिमा किन गइरहेको छु। रियल कुरा भन्नुपर्दा म रुनी मान्छे होइन, थाहा तपाईँहरूलाई। म पास्ने आमालाई थाहा, मलाई भोगेको मान्छे हो। म रुँदै रुन्न सितिमिति, म रुँदै रुन्न। एकदमै गाह्रो, एकदमै भित्रदेखि हट भयो भने बल्ल रुन्छु म। यी दिनमा म प्रेयर रुममा आँसुको साथ परमेश्वरको उपस्थितिमा बसिरहेको हुन्छु क्या, धेरै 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 रोइरहेको हुन्छु म। म आफूलाई थाहा छैन किन म यति प्रभुको नजिक जाँदैछु, के हुने हो एक्ज्याक्टली। तर एउटा कुरा 100% स्योर छ, मण्डली चट्टानमा चाहिँ खडा हुन्छ यीशुको नाममा। आमेन। रियल कुरा हो यो। त्यही कारणले मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, परमेश्वरलाई साँचो हृदयले प्रेम गरौँ। जब साँचो हृदयले प्रेम गर्छौँ नि, हो तपाईँ प्रेम गर्दै गर्दा तपाईँलाई सतावट आउन सक्छ, तपाईँलाई प्रब्लम्स आउन सक्छ। प्रभु तयार छ? पास्टरले आज वचन अलि डिपमै ल जस्तो छ, प्रभु भोजको लागि ठिक छ, तयार गर्नुहोस्। प्रभु भोज पनि जवान तयार हुने, स्नेहा प्रशंसा एक्टिभ भएर अगाडि बढ्ने। शाखा राबा शानदार राबा। वचन बोल्दै थिएँ, माइक गयो। रेडी गर्दै गर्नु, म वचनमै छु, आउट अफ वचन छैन म। मैले भन्दै थिएँ, मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, अब मलाई अस्ति विश्वासी भेट्न आउनुभयो, दिनभरि बस्नुभएको छ, पास्टर बाबु सिधै निस्किनु भएन, अनि उहाँ जानुभयो। फेरि अर्को विश्वासीले मलाई एक दिन अगाडि कल गर्नुभयो रहेछ, रिसिभ भएन। भोलिपल्ट नि कल गर्नुभएको छ, रिसिभ भएन। उहाँको जीवनमा पनि सतावट आइरहेको रहेछ। तर यो नसोच्नुहोस् पास्टर बाबुसँग भेट्न पाइनँ, पास्टर बाबुले प्रार्थना गरेन। ध्यान दिनुहोस्, म जब प्रेयर रुममा हुन्छु नि, तपाईँको लागि ब्याकबाट प्रार्थना भइरहेको हुन्छ। तपाईँ आउनुहुन्छ, पास्टर आमालाई भेट्नुहुन्छ, पास्टर आमासँग प्रार्थना गरेर जानुहोस्। जुन अभिषेक ममा छ नि, सेम अभिषेक पास्टर आमामा छ क्या। आमेन। त्यो कारणले तपाईँ आएर प्रार्थना गर्नु, अथवा प्रेयर लाइन नम्बरमा तपाईँ कल गरेर प्रार्थना गराउन सक्नुहुन्छ। सङ्गम अहिले आएका छन्, उनले उठाउँछन्। उनी पहिला जिरो थिए प्रार्थनामा, जिरो। मैले अहिले तिनलाई घन्टौँ प्रार्थनामा राखिदिन्छु, गर प्रार्थना। यसको मतलब तपाईँको लागि प्रार्थना भइरहेछ। तपाईँ फोन गराएर प्रार्थना गराउन सक्नुहुन्छ। मेरो फोन उठेन भने पनि प्रेयर लाइन नम्बर छ, फोन गर्नुहोस्। 100 होइन 200% ग्यारेन्टी दिन्छु तपाईँको समस्या हल हुन्छ येशूको नाममा। आमेन। किनभने तपाईँको समस्या हल गर्ने म होइन क्या, तपाईँसँग हुने परमेश्वर हो। तपाईँको भरोसा ममाथि छ भने फेरि गाह्रो छ फेरि है। हो, अभिषेक बग्छ, अभिषेकले जुवालाई तोड्छ, मेरो कारणले हुन्छ, तर मैले छुन पर्छ भन्ने छैन। सुन्नुहोस्, कप्तान आयो, प्रभु निको पार्न पऱ्यो, मेरो नोकरलाई निको पार्न पर्यो। प्रभुले भन्नु ठिक छ म आउँछु। के भने नोकरले? प्रभु तपाईँ आउन पर्दैन, छुन पर्दैन, यहीँबाट तपाईँ वचन बोलिदिनु भयो भने पनि मेरो नोकर निको हुन्छ। प्रभुले भन्नुभयो जाऊ, निको भइसक्यो।
आमेन। आज जब तपाईँले विश्वास गर्नुहुन्छ तपाईँको समस्या हल भइसकेको छ येशूको नाममा। आमेन। मैले बोलेको वचनद्वारा तपाईँको जीवनमा समस्या हल हुँदैछ येशूको नाममा। तपाईँले चङ्गाई प्राप्त गर्दै हुनुहुन्छ येशूको नाममा। तपाईँको बन्धनहरू तोडिँदैछ येशूको नाममा। तपाईँको श्रापहरू तोडिँदैछन् येशूको नाममा। तपाईँ चट्टानमा खडा हुनुहुनेछ येशूको नाममा। तपाईँ बेस्ट कन्ट्रीमा जानुहुनेछ येशूको नाममा।